हेलो एभ्रिवान, नमस्ते एन्ड welcome. DKP official YouTube च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, आज यहाँहरूको सामु एसी ग्रेड इन्क्रिमेन्ट 2080मा विज्ञान तथा प्रविधि विषयमा सोधेको पेपर कम्प्लिट सोल्युसन लिएर म उपस्थित भइसकेको छु। पक्कै पनि यो भिडियो यहाँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै आजको भिडियो सेसनलाई अगाडि बढाउन चाहन्छु। पक्कै पनि खण्ड क सेक्सन ए अन्तर्गत बहुवैकल्पिक प्रश्नहरू यहाँहरूलाई सोधिनेछ, जस अन्तर्गत प्रश्नहरूको ठिक विकल्प छानी उत्तर पुस्तिकामा यहाँहरूले लेख्नुपर्नेछ, जुन 1 मार्क्सको हुनेछ है विद्यार्थी भाइ बहिनीहरू। जस अन्तर्गत प्रश्न नम्बर एमा रहेको छ खण्ड क को तल दिएका मध्ये नेपालमा भएको सरकारी इन्टरनेट सेवा प्रदायक संस्था कुन हो भनेको छ है। तल दिएका मध्ये नेपालमा भएको सरकारी इन्टरनेट सेवा प्रदायक संस्था कुन हो भनेको छ। यसका विकल्पहरूमा रहेको छ भायानेट, वर्ल्डलिङ्क, वेब सर्भर, नेपाल टेलिकम। यसको सही आन्सर रहेको छ नेपाल टेलिकम है। दिएका मध्ये नेपालमा भएको सरकारी इन्टरनेट सेवा प्रदायक संस्था कुन हो त? नेपाल टेलिकम रहेको छ। ठिक छ विद्यार्थी भाइ बहिनीहरू, त्यसै गरी 1 को बीमा रहेको छ मोनोहाइब्रिड क्रसको दोस्रो वंशमा देखिने सन्तानहरूको जिनोटाइपिक अनुपात कुन हुन सक्छ भन्छ है। दुईवटा गुण हुन्छ, जिनोटाइपिक र फेनोटाइपिक, जस अन्तर्गत आइमा रहेको छ अग्लो होचो 3:1 मा हुन्छ। त्यसै गरी आइआईमा अग्लो होचो 1:3 को रूपमा रहन्छ। त्यसै गरी आइआइआईमा शुद्ध अग्लो ठिमा अग्लो शुद्ध होचो 1:2:1 को रूपमा रहन्छ। त्यसै गरी आइभीमा शुद्ध होचो शुद्ध अग्लो ठिमा अग्लो 1:2:1 हुन्छ भनेको छ। यसको सही उत्तर रहेको छ आइआइआई शुद्ध अग्लो मिश्रित अग्लो हाइब्रिड ठिमा, त्यसै गरी शुद्ध होचो 1:2:1 यसको सही उत्तर रहेको छ। त्यसै गरी प्रश्न नम्बर 1 को सीमा रहेको छ अशुद्ध रगत शुद्धिकरणको लागि मुटुको कुन भागबाट फोक्सोमा जान्छ भनेको छ है। अशुद्ध रगत शुद्धिकरणको लागि मुटुको कुन भागबाट फोक्सोमा जान्छ भनेर यहाँहरूलाई सोधेको छ। जस अन्तर्गत विकल्पहरू रहेका छन् आइमा दायाँ अरिकल, आइआईमा बायाँ अरिकल, आइआइआईमा दायाँ भेन्ट्रिकल, आइबीमा बायाँ भेन्ट्रिकल। यसको सही उत्तर रहेको छ आइआइआई है। यसको सही उत्तर रहेको छ आइआइआई अशुद्ध रगत शुद्धिकरणको लागि मुटुको कुन भागबाट फोक्सोमा जान्छ भनेको कुरा दायाँ भेन्ट्रिकल हो है। सीको जुन हामीले प्रश्न नम्बर सीको विकल्पमा अशुद्ध रगत शुद्धिकरणको लागि मुटुको कुन भागबाट फोक्सोमा जान्छ भनेको छ, यसको सही उत्तर रहेको छ दायाँ भेन्ट्रिकल। त्यसै गरी डीमा रहेको छ ताप शक्ति क्यू, विशिष्ट ताप धारण शक्ति एस, तापक्रम भएको परिवर्तन डिटी दिएको अवस्थामा पिण्ड निकाल्ने सूत्र तलका मध्ये कुन सही छ भनेको छ। जस अन्तर्गत आइमा एम बराबर S into DT upon Q, आइआईमा am बराबर Q into DT upon S, आइआइआईमा am बराबर DT upon Q into S र आइबीमा एम बराबर Q upon S into DT रहेको छ। यसको सही उत्तर रहेको छ आइबी एम बराबर Q upon S into DT, किनभने हामीलाई के थाहा छ भन्दा क्यू बराबर एम इन्टु एस इन्टु डिटी थाहा छ। त्यसबाट हामीले समीकरणद्वारा यताउता गराएर है एक्सचेन्ज गरेर एमको मान निकाल्छौँ। त्यसै गरी प्रश्न नम्बर ईमा रहेको छ तलका मध्ये कुन अवस्थामा जम्मा इलेक्ट्रोनको सङ्ख्या 10 हुन्छ भनेको छ है। कुन अवस्थामा जम्मा इलेक्ट्रोनको सङ्ख्या 10 हुन्छ भनेको छ। आइमा ओ माइनस, आइआईमा एमजी प्लस, आइआइआईमा एनए प्लस, आइबीमा एन माइनस भनेको छ। जस्तो यी दिएका विकल्पमध्ये आइआइआई चाहिँ के हुन्छ, सही उत्तर हुन्छ, किनभने एनए भनेको 11मा पर्छ साथीहरू है। एनए प्लस भनेपछि एउटा 11 गुमाइसक्यो भने के हुन्छ त, 10वटा इलेक्ट्रोनहरू रहन्छन् भनेर हामीले बुझ्नुपर्छ। त्यसैले यसको सही विकल्प हुन्छ आइआइआई एनए प्लस। त्यसै गरी एफमा रहेको छ दिएको संरचना सूत्रको लागि आणविक सूत्र कुन हो भनेको छ। यो यहाँ संरचनात्मक सूत्र दिएको छ सिसिसिसी है, meth eth propanol 1 2 3 propanol रहेको छ। जस अन्तर्गत यसको सही विकल्प हुन्छ आइआइआई है, C3H5OH3, जसलाई ग्लिसरोल भनेर पनि हामीले चिन्ने गर्छौँ। त्यसै गरी जीमा चित्रमा दिएका मध्ये बी अवस्थाका लागि 5.5 दिनमा प्युपा अवस्थामा परिणत भयो भने है, बी अवस्थाको लागि 5.5 दिनमा प्युपा अवस्थामा परिणत भयो भने उक्त मौरी कुन प्रकारको मौरी बन्न सक्छ भनेको छ। जस अन्तर्गत ABCDE टाइपको मौरीहरू देखाएको छ। जस अन्तर्गत उत्तर के हो त? कर्मी मौरी है। कुन मौरी बन्छ त? त्यसको लागि कर्मी मौरी बन्छ भनेर हामीले बुझ्नुपर्छ। त्यसै गरी यसमा दुई वस्तुको पिण्डलाई समान राखी ती दुई वस्तुबीचको दूरी दोब्बर गर्दा उक्त वस्तुमा उत्पन्न हुने गुरुत्वाकर्षण बल कति होला भनेको छ। दुई वस्तुको पिण्डलाई समान राखेर वस्तुबीचको दूरीलाई दोब्बर गर्ने भनेको डीलाई दोब्बर गर्ने हो है। डीलाई दोब्बर गर्दा कति हुन्छ त? तल डीको दोब्बर गर्दाखेरि कति हुन्छ? 40 स्क्वायर हुन्छ हैन। त्यसैले यसको सही उत्तर हुन्छ आइभी। त्यसरी यहाँ पुरा G into M1 M2 upon 40 square newton हुन्छ भनेर हामीले बुझ्नुपर्छ। त्यसै गरी आइमा रहेको छ ट्रान्सफर्मरले तलका मध्ये कुन सिद्धान्तको आधारमा काम गर्छ भनेको छ। Under which one of the following principle does the transformer work भनेको छ। आइमा म्युचुअल इन्डक्सन है, आइमा म्युचुअल इन्डक्सन, आइआईमा मोटर असर, आइआइआईमा इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन, आइभीमा इलेक्ट्रोम्याग्नेटिक असर भनेको छ। यसको सही उत्तर रहेको छ I mutual induction है। म्युचुअल इन्डक्सनको सिद्धान्तमा के गर्छ? ट्रान्सफर्मरले कार्य गर्छ, काम गर्छ भनेर हामीले बुझ्नु पर्दछ। त्यसै गरी 1 को जेमा रहेको छ दिएको तालिकाको आधारमा तलका मध्ये सही तथ्य छान्नुहोस् भनेको छ। जस्तो पिस्टन ए र पिस्टन बी दिएको छ। जस्तो पिस्टन ए को क्षेत्रफल 25 सेन्टिमिटर स्क्वायर, त्यस्तै गरी पिस्टन बी को क्षेत्रफल 40 सेन्टिमिटर स्क्वायर रहेको छ। जसमा आइमा सोधेको छ पिस्टन बीमा थोरै बल लगाएर पिस्टन ए को तौल उचाल्न सकिन्छ, आइआईमा पिस्टन एमा थोरै बल लगाएर पिस्टन बी को तौल उचाल्न सकिन्छ। त्यस्तै गरी आइआइआईमा पिस्टन बीमा धेरै बल लगाएर पिस्टन ए को वस्तु उचाल्न सकिन्छ, आइबीमा पिस्टन बीमा लगाएको बल र पिस्टन एमा उचालिएको तौल बराबर हुन्छ भनेको छ। यसको सही विकल्प रहेको छ I, piston बीमा कम प्रयास लगाएर, कम बल लगाएर के हुन्छ पिस्टन ए को भार उचाल्न सकिन्छ भन्छ है। पिस्टन बीमा चाहिँ कम प्रयास बल लगाएर के हुन्छ पिस्टन ए को भार उचाल्न सकिन्छ भनेर हामीले बुझ्नुपर्छ। त्यसै गरी खण्ड ख सेक्सन बीमा 9वटा प्रश्न 1 मार्क्सको सोध्नेछ है। 9वटा प्रश्नहरू 1 मार्क्सको सोध्नेछ, जस अन्तर्गत एमा रहेको छ है। अनि यसमा चाहिँ अति छोटो उत्तर हुन्छ, भेरी सर्ट क्वेसन आन्सर हुन्छ। जस अन्तर्गत एमा डिजिटल सञ्चार र एनालग सञ्चारबीच कुनै एक फरक लेख्नुहोस् भनेको छ है। एमा के छ त? डिजिटल सञ्चार र एनालग सञ्चारबीच कुनै एक फरक लेख्नुहोस् भनेको छ। Write a difference between digital communication and analog communication भनेको छ। यसको उत्तर रहेको छ डिजिटल सञ्चारले डिजिटल सिग्नल 0 र 1 प्रयोग गर्छ, जबकि एनालग सञ्चारले निरन्तर तरङ्ग वेभ प्रयोग गर्छ भनेर हामीले बुझ्नुपर्छ। त्यसै गरी बीमा सोधेको छ, हेर्नुहोस् त, सामान्य मानिसमा हुने प्लेटलेट्सको सङ्ख्या कति हो भनेछ। एउटा सामान्य मानिसमा प्लेटलेट्सको सङ्ख्या कति रहन्छ भनेको छ। सामान्यतया एउटा मानिसको शरीरमा 1 घन मिलिलिटर रगतमा 2 देखि 4 लाखसम्म प्लेटलेट्सको सङ्ख्या रहन्छ भनेर हामीले बुझ्नुपर्छ। त्यसै गरी 2 को सीमा रहेको छ, विशिष्ट तापधारण क्षमताको परिभाषा दिनुहोस् भनेको छ। Define specific heat capacity भनेको छ। यसको उत्तर रहेको छ कुनै पनि 1 केजी पदार्थको तापक्रम है, कुनै पनि 1 केजी पदार्थको तापक्रम 1 डिग्री सेन्टिग्रेडले बढाउन आवश्यक पर्ने तापलाई विशिष्ट तापधारण क्षमता भनिन्छ है। कुनै पनि 1 केजी पदार्थको तापक्रम 1 डिग्री सेन्टिग्रेडले बढाउन आवश्यक पर्ने तापलाई विशिष्ट तापधारण क्षमता भनिन्छ भनेर हामीले बुझ्नुपर्छ है साथीहरू। त्यसै गरी डीमा सोधेको छ ग्यालेक्सीहरू एक आपसबाट टाढा गइरहेका छन्, यो भनाइ कुन सिद्धान्तसँग सम्बन्धित छ भनेको छ है। ग्यालेक्सीहरू एक आपसमा टाढा गइरहेको सिद्धान्त कुन अन्तर्गत पर्छ भनेको छ। यसको उत्तर रहेको छ यो बलको नियम वा ब्रह्माण्ड विस्तार सिद्धान्तसँग के छ त सम्बन्धित छ भनेर बुझ्नुपर्छ। ब्रह्माण्डसँग सम्बन्धित च्याप्टर होबाट सोधेको प्रश्न हो। त्यसै गरी इमा तल दिएका रसायनहरूको रासायनिक प्रतिक्रियाबाट कुन ग्यास बन्नेछ भनेको छ है। यहाँ चाहिँ एउटा समीकरण टाइपको दिएको छ। एमोनियम क्लोराइडलाई क्याल्सियम हाइड्रोक्साइडसँग रासायनिक प्रतिक्रिया गर्दा है, जस्तो एमोनियम क्लोराइडलाई क्याल्सियम हाइड्रोक्साइडसँग रासायनिक प्रतिक्रिया गर्दा कुन ग्यासको निर्माण हुन्छ त भन्दाखेरि एमोनिया है, एमोनिया ग्यासको निर्माण हुन्छ। जुन एमोनिया ग्यास निर्माण गर्ने बेला हामीले यो रासायनिक समीकरण पुरा गरेका हुन्छौँ। जस्तो एमोनियम क्लोराइड र क्याल्सियम हाइड्रोक्साइडलाई रासायनिक प्रतिक्रिया गर्दा है 2:1 रेसियोमा रासायनिक प्रतिक्रिया गर्दा के बन्छ त एमोनिया ग्यास बन्छ। सँगसँगै त्योसँग क्याल्सियम क्लोराइडको लवण र पानी बन्दछ भनेर हामीले एमोनिया ग्यास निर्माण गर्दा पढेको थियौँ, याद गर्नुहोस् त साथीहरू। त्यसै गरी एफमा इन्सेक्टिसाइड र हर्बिसाइड बिच कुनै एक फरक लेख्नुहोस् भनेको छ। इन्सेक्टिसाइड र हर्बिसाइड बिच कुनै एक फरक लेख्नुहोस् भनेको छ। Write difference between insecticide and herbicide भनेर यहाँहरूलाई सोधेको छ। यसको उत्तर रहेको छ इन्सेक्टिसाइडले किरा मार्छ, जबकि हर्बिसाइडले खर बिरुवाहरू नष्ट गर्ने है काम गर्छ भनेर बुझ्नुपर्छ, अर्थात् बोट बिरुवालाई मार्ने काम गर्छ है त भनेर हामीले बुझ्नु पर्यो। जीमा तल दिएको रासायनिक समीकरणलाई सन्तुलित गर्नुहोस् भनेर फेरि अर्को प्रश्न रासायनिक समीकरणबाट सोध्यो, जसमा पोटासियम ब्रोमाइड है, बिआरलाई के भन्छ ब्रोमाइड भन्छ, बिआर आउने बित्तिकै ब्रोमाइड, अनि पिबी भनेको लिड नाइट्रेट है। पोटासियम ब्रोमाइडलाई लिड नाइट्रेटसँग रासायनिक प्रतिक्रिया गर्दा है के भन्छ त पोटासियम नाइट्रेट है, potassium nitrate plus lead bromide के भन्छ त potassium nitrate plus lead bromide. अब यसलाई ब्यालेन्स गर्दाखेरि अब यता उत्पादित र प्रतिक्रिया र उत्पादितमा परमाणुको सङ्ख्या के हुनुपर्छ बराबर हुनुपर्छ। त्यसको लागि 2KBr plus PbNO3 2 प्रतिक्रिया गर्दा 2KNO3 plus PbBr2 हुन्छ है त साथीहरू। त्यसै गरी एचमा तोरीको बोट र काँक्रोको बोटको बनावटमा धेरै भिन्नता भए पनि तिनीहरूलाई एउटै वर्गमा राखेको छ, यसको कारण स्पष्ट पार्नुहोस् भनेर यहाँहरूलाई सोधेको छ। उत्तरमा दुवै एन्जियोस्पर्म वर्गमा पर्छन्, किनभने दुवैमा फुल फुल्छ र बिउ फलभित्र बन्छ है। एन्जियोस्पर्म भनेको फुल फुल्ने र फल लाग्ने बिरुवाहरूलाई त्यसमा राखिएको छ है। अल्गी एन्जियोस्पर्म अन्तर्गतको त्यो कुरा आउँछ। त्यसै गरी आईमा केन्द्रीकरण दूरी 24 सेन्टिमिटर भएको लेन्सको सामर्थ्य पत्ता लगाउनुहोस् भनेको छ। यहाँ केन्द्रीकरण दूरी के छ त सेन्टिमिटरमा छ, यसलाई मिटरमा लैजानुहोस्। अब लेन्सको सामर्थ्य निकाल्ने फर्मुला के हुन्छ पी बराबर 1 बाई एफ हुन्छ, जहाँ चाहिँ लेन्सको सामर्थ्यको इकाइ के हो डायोप्टर हो। अब 24लाई के गर्नु छ 100ले भाग गर्नुहोस्, कति त 0.24 हुन्छ। फेरि एकलाई 0.24ले भाग गर्दा प्लस 4.17 डायोप्टर हुन्छ भनेर बुझ्नुपर्छ है। कति त 4.17 डायोप्टर। खण्ड ग सेक्सन सी अन्तर्गत तलका प्रश्नको छोटो उत्तर लेख्नुहोस् भनेर 14 मार्क्सको प्रश्न यहाँहरूलाई सोध्नेछ, सरी 14वटा प्रश्न 2 मार्क्सको सोध्नेछ है। छोटो उत्तरमा 2 मार्क्सको प्रश्न सोध्नेछ, 14वटा क्वेसन जम्मा 28 मार्क्सको प्रश्न खण्ड सीबाट सोध्ने गर्छ। जस अन्तर्गत 3 नम्बरमा प्रश्न नम्बर 3 मा रहेको छ है, जुन यहाँहरूलाई एसीको 2080 को पूरकमा सोधेको प्रश्न हो है त साथीहरू। 3 नम्बरमा रहेको छ कर्मी मौरीले 4 देखि 6 दिन र 18 देखि 20 दिनमा को उमेरमा गर्ने कुनै एक कार्य लेख्नुहोस् भनेको छ। जस अन्तर्गत 4 देखि 6 दिन लार्भालाई मह र कुट खुवाउने काम गर्छ भने कर्मी मौरीले 18 देखि 20 दिनमा विष ग्रन्थि विकास भएकोले घारको सुरक्षा गर्ने काम कर्मी मौरीले गर्दछ। त्यसै गरी 4 नम्बरको प्रश्न रहेको छ, नेपालमा पाइने कुनै दुईवटा परम्परागत तरिकाले प्रयोग गरिने जडीबुटीहरूको नाम लेख्नुहोस् भनेको छ। हामीले विभिन्न जडीबुटीहरूको बारेमा अध्ययन गरिसकेको छौँ है त। जस अन्तर्गत तुलसी र असुरोलाई हामीले लेख्न सक्छौँ, निमहरू लेख्न सक्छौँ है। धेरै के छन् त जडीबुटीका नामहरू छन्, तीमध्ये केही जडीबुटीको नाम यहाँहरूले लेख्न सक्नुहुनेछ। त्यसै गरी प्रश्न नम्बर 5 मा सामाजिक सञ्जाल विद्यार्थीहरूका लागि कसरी उपयोगी हुन सक्छ, कुनै दुई बुँदा लेख्नुहोस् भनेर यहाँहरूलाई प्रश्न सोधेको छ। जस अन्तर्गत यसको उत्तर रहेको छ साथीहरू, आइमा शैक्षिक सामग्री र अनलाइन कक्षाको लागि सहज पहुँच पुर्याउन सामाजिक सञ्जालको हामीले प्रयोग गर्न सक्छौँ। जस्तो अहिले यो भिडियो यहाँहरूले हेरिराख्नु भएको छ नि त, यो अनलाइन कक्षा जस्तै हो है त, अनलाइनको माध्यमबाट यो भिडियो हेर्नुभएको छ, यो एउटा फाइदा रहन्छ। केबाट? सामाजिक सञ्जालको एउटा फाइदा त्यो रहेको छ। त्यस्तै गरी अर्को आइआईमा विश्वव्यापी जानकारी र विचार आदान प्रदान गर्न पनि सहयोग गर्छ सामाजिक सञ्जाल। अब सामाजिक सञ्जाल भन्ने बित्तिकै फेसबुक, युट्युब है, टिकटक, इन्स्टा जस्ता विभिन्न सोसियल मिडियाहरू छन्, जसबाट हामीले के गर्न सक्छौँ, विश्वव्यापी जानकारी प्राप्त गर्न सक्छौँ। देश विदेशमा घटेका घटनाहरू, राजनीतिक घटनादेखि लिएर समसामयिक घटना, खेलकुद घटनाहरू थाहा पाउन सक्छौँ। त्यसै गरी हाम्रो मनमा लागेका विचारहरूलाई के गर्न सक्छौँ त, आदान प्रदान गर्न सक्छौँ। यो कामको लागि पनि सामाजिक सञ्जालको महत्त्वपूर्ण भूमिका रहन्छ भनेर हामीले बुझ्नुपर्छ। त्यसै गरी 6मा समतापी र विषमतापी जनावरबीच कुनै दुई फरक लेख्नुहोस् भनेको छ। कोल्ड ब्लडेड र हट ब्लड भन्छ है, तातो रगत र चिसो रगत भएका जीवहरू, जसमा समतापी जीवले शरीरको तापक्रम नियन्त्रण गर्छ, विषमतापीले गर्दैन। त्यसै गरी आइआईमा समतापी जीवहरू स्थिर तापक्रम भएका जस्तै चरा, विषमतापी परिवर्तनीय तापक्रम भएको जस्तै सर्प है, समयअनुसार के हुन्छ यिनीहरूको शरीरको तापक्रम परिवर्तन हुन्छ भने विषमतापीमा समतापीमा आउँदैन। जस्तो चरा भयो, मानिसहरूको के हुन्छ त हट ब्लडेड हुन्छ भने सर्प भयो, माछाहरूको के हुन्छ कोल्ड ब्लडेड हुन्छ। यिनीहरू समय अनुकूल के गरिरहेका हुन्छ, शरीरको तापक्रमलाई परिवर्तन गरिरहेको हुन्छन् भनेर पनि बुझ्नुपर्छ। त्यसै गरी पिबी है, यहाँ चाहिँ ठिमा ठिमा र पिबी गुण भएका खरायोबीच क्रस गराउँदा यसले शुद्धताको नियम कसरी पुष्टि गर्छ, चार्टसहित स्पष्ट पार्नुहोस् भनेको छ। जस अनुसार पुनेट स्क्वायर हामीले निर्माण गरेको छौँ है। PB S A BB A BB, sorry अघि पिबी भनेको रहेछु, बिबी पिबी है, ठिक छ। जस्तो बी र बी बिबी र बी र स्मल बी बिबी, त्यसै गरी स्मल बी र बी बिबी, फेरि स्मल बी र उताको स्मल बी बिबी, यसरी चाहिँ यो पुनेट स्क्वायरको चाहिँ निर्माण हुन्छ, जसको अनुपात कति रहन्छ त भन्दा 1:2:1। जसै गरी पिबी भनेको ठुलो भनौँ न, त्यसै गरी बिबी भनेको अब ठिमा टाइपको, बिबी भनेको होचो, शुद्ध होचो टाइपको भन्नुहोस्। यसले ग्यामेट शुद्धताको नियम के गर्छ त पुष्टि गर्छ। यसले यसरी चाहिँ ग्यामेट शुद्धताको नियमलाई के गर्छ, पुष्टि गर्छ भनेर पनि बुझ्नु पर्यो साथीहरू है। त्यसै गरी प्रश्न नम्बर 8 यहाँहरूको लागि स्क्रिनमा रहेको छ। आर्किमिडिजको सिद्धान्त पुष्टि गर्ने नामाङ्कित चित्र सफा चित्र खिच्नुहोस् भनेको छ है। आर्किमिडिजको सिद्धान्तलाई पुष्टि गर्ने नामाङ्कित सफा चित्र खिच्नुहोस् भनेको छ साथीहरू। यहाँहरूले आर्किमिडिजको सिद्धान्त, बल्मनको सिद्धान्त, पास्कलको सिद्धान्तको बारेमा राम्रोसँग अध्ययन गर्नुहोला। प्रश्न इक्जाममा चाहिँ यहाँबाट कुनै एक प्रश्न चाहिँ यहाँहरूको लागि अनिवार्य रहनेछ, ठिक छ। अब यसरी आर्किमिडिजको सिद्धान्त पुष्टि गर्नको लागि नामाङ्कित चित्र यहाँ प्रस्तुत गरेको छ है साथीहरू। राम्रोसँग हेर्नुहोस् त, यहाँ जस्तो 5 केजीको पिण्ड देखाइरहेको छ घडीमा है। जस्तो यो 5 केजीको पिण्ड भएको वस्तुलाई त्यो पानीमा डुबायो भने के हुन्छ होला त? यसले 5 केजी बराबरको पानी के गर्न सक्छ त? विस्थापन गर्न सक्छ है। 5 केजी पिण्ड भएको वस्तुलाई पानीमा डुबायो भने 5 केजी पानी विस्थापन गर्छ भाँडोबाट। त्यस्तै गरी यता अर्को चाहिँ 2 केजीको पानी चाहिँ के गरिरहेको छ, त्यहाँ हालेको देखाएको छ। अब यो 2 केजीको पानी, 2 केजी पिण्ड भएको वस्तुलाई के गरेको छ त? पानीभित्र हालेको छ। अब 2 केजी पिण्ड भएको वस्तुलाई हाल्दाखेरि यसले 2 केजी बराबरको पानीलाई के गर्दैछ त? विस्थापन गरेको यता देखाएको छ। यही नै हो आर्किमिडिजको सिद्धान्त है। त्यसै गरी 9 नम्बरमा चित्रका आधारमा ब्रह्माण्डको उत्पत्ति सम्बन्धी सिद्धान्तको व्याख्या गर्नुहोस् भनेको छ। यहाँ चाहिँ ब्रह्माण्डको उत्पत्ति सम्बन्धी चित्र देखाएको छ, यसको बारेमा व्याख्या गर्नुहोस् भनेको छ। Explain the theory of origin of universe based on the figure shown भनेको छ। दिएको चित्रमा देखाए अनुसार यसलाई चाहिँ के गर्नुहोस् त, व्याख्या गर्नुहोस् भनेर सोधेको छ। अब यसलाई मैले अलि विस्तृत रूपमा चाहिँ यहाँ प्रस्तुत गरिदिएको छु है।
यसलाई बुझेर सार्ने प्रयास गर्नुहोला, ठिक छ। ब्रह्माण्ड उत्पत्ति सम्बन्धी सिद्धान्त, जसलाई के भन्छ त बिग ब्याङ थ्योरी भनिन्छ है। ब्रह्माण्ड उत्पत्ति सम्बन्धी सिद्धान्तलाई के भनिन्छ? बिग ब्याङ थ्योरी भनेर भनिन्छ है। यो पहिलो विश्वसनीय सिद्धान्त हो ब्रह्माण्ड उत्पत्ति सम्बन्धी। अझै पनि यो के छ त विश्वव्यापी रूपमा यसलाई चाहिँ मान्यता प्राप्त छ। नत्र ब्रह्माण्डको उत्पत्ति सम्बन्धी विभिन्न थ्योरम छन्, त्यो मध्येको मोस्ट इम्पोर्टेन्ट थ्योरम है र सबैले विश्वास गरेको। दिएको चित्र ब्रह्माण्डमा रहेका ग्यालेक्सीहरूको फैलावट देखाउँछ। त्यसै गरी जुन महाविस्फोट सिद्धान्त बिग ब्याङ थ्योरीसँग सम्बन्धित छ भनेर हामीले बुझ्नुपर्छ। बिग ब्याङ सिद्धान्तको व्याख्या है, महाविस्फोट सिद्धान्त अनुसार आजभन्दा 13.8 अर्ब वर्ष पहिले सम्पूर्ण ब्रह्माण्ड एउटा अति सूक्ष्म, अति घना र उच्च तापक्रम भएको बिन्दु सिङ्गुलारिटीमा थियो भनेर हामीले बुझ्नुपर्छ। त्यसो भए के हो त यो सिङ्गुलारिटी भनेको? प्रारम्भमा सम्पूर्ण पदार्थ र ऊर्जा एउटा अति सानो बिन्दुमा केन्द्रित थियो है। पहिला चाहिँ ब्रह्माण्डको उत्पत्ति हुने बेलामा के थियो त? हरेक त्यहाँका चिजहरू के थियो त एउटा सूक्ष्म बिन्दुमा केन्द्रित थिए भनेर बुझ्नुपर्छ। र दुईमा छ महाविस्फोट भनेको र विस्तार भनेको छ। एक शक्तिशाली विस्फोटपछि ब्रह्माण्ड तीव्र गतिमा फैलिन थाल्यो। अब त्यहाँ भएको चाप तापको कारणले गर्दाखेरि के हुन्छ त फैलिन थाल्छ। तिनमा पदार्थको निर्माण, तापक्रम घट्दै जाँदा अणु, परमाणु र ताराहरू र ग्यालेक्सीहरू बन्न थाले भनेर बुझ्नुपर्छ। त्यसै गरी चारमा रहेको छ हालको अवस्था, ब्रह्माण्ड अझै पनि विस्तार भइरहेको छ, जुन हबलको नियमद्वारा के हुन्छ प्रमाणित हुन्छ भनेर हामीले बुझ्नुपर्छ है। हबलको नियमले यो कुरालाई के गरेको छ प्रमाणित गरेको छ। ब्रह्माण्ड अझै पनि के छ त एकदम विस्तार भइरहेको छ। जस्तै एउटा गबरालाई फुक्नुभयो भने के हुन्छ त्यो फुल्दै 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 जान्छ। त्यस्तै ब्रह्माण्ड पनि त्यसरी नै के भइरहेको छ विस्तार भइरहेको छ है। कुनैचोटि फेरि के हुन्छ त्यो सङ्कुचन अवस्थामा नै आउने अवस्था हुन्छ भनेर पनि हामीले बुझ्नुपर्छ। बिग ब्याङ सिद्धान्तका प्रमाणहरू रहेका छन्, जस अन्तर्गत कस्मिक माइक्रोवेभ पृष्ठभूमि विकिरण CMBR, महाविस्फोटको बाँकी ऊर्जा आज पनि सूक्ष्म तरङ्गको रूपमा ब्रह्माण्डभरि फैलिएको छ। हबलको नियम, ग्यालेक्सीहरू निरन्तर परपर सर्दै गइरहेका छन्, जसले ब्रह्माण्डको विस्तार पुष्टि गर्छ भनेर बुझ्नुपर्छ। त्यस्तै गरी तत्त्वहरूको वितरण दिएको छ। हाइड्रोजन र हिलियमको मात्राले बिग ब्याङ सिद्धान्त अनुरूपको गणनासँग मिल्दछ भनेर बुझ्नुपर्छ। त्यसै गरी निष्कर्षमा छ दिएको चित्र ब्रह्माण्डको फैलावट चित्रले ब्रह्माण्डको फैलावट दर्शाउँछ, जसले महाविस्फोट सिद्धान्तलाई समर्थन गर्छ है। यस अनुसार ब्रह्माण्डको उत्पत्ति एक महाविस्फोटबाट भएको थियो र अहिले पनि यो विस्तार भइरहेको छ है। र यो निश्चित समयसम्म मात्र विस्तार हुन्छ, पछि फेरि यो पुनः के हुन्छ त विस्फोट भइसकेपछि फेरि पुनः यो के हुन्छ त सङ्कुचित अवस्थामा आउने अवस्था पनि हुन्छ भनेर पनि हामीलाई विभिन्न कुराहरूमा पढ्न पाउँछौँ है त साथीहरू। त्यसै गरी प्रश्न नम्बर 10 मा रहेको छ, एकजना व्रतालुले है व्रत बस्ने मानिसले लामो समयदेखि खाना नखाँदा पेट दुखेर उपचारका लागि तपाईँसँग राय लिन आउनुभयो। उक्त अवस्थामा तपाईँले उक्त व्यक्तिको उपचारका लागि कुन रासायनिक पदार्थ भएको औषधि प्रयोग गर्ने राय दिनुहुन्छ, त्यसलाई रासायनिक समीकरणमा व्यक्त गर्नुहोस् भनेको छ है। साथीहरू, जस्तो त्यो हुनु भनेको के हो त खाना नखाँदाखेरि के हुन्छ हाम्रो शरीरमा ग्यास्ट्रिक हुन्छ है। अब ग्यास्ट्रिक हुन्छ, त्यो ग्यास्ट्रिक हुँदाखेरि त्यो ग्यास्ट्रिकलाई कम गर्नको लागि के को प्रयोग गरिएको हुन्छ त म्याग्नेसियम अक्साइड MgOH2 को प्रयोग गरिएको हुन्छ, जसलाई एन्टासिड पनि भनिन्छ है, पेट दुख्ने रोगीको उपचारको लागि। ठिक छ। अब यसको समीकरण के छ त है, यसको समीकरण हामीले यसको समीकरण पनि लेख्नुहोस् भनेको छ, जस अन्तर्गत जस्तो हाम्रो शरीरमा अम्लीयपना बढिरहेको हुन्छ है। अब हामीले क्षार खायौँ भने है के हुन्छ त त्यो पानी र लवणको रूपमा छुट्छ। हामीले यहाँभन्दा अगाडिका 7-8 कक्षामा पढेछ नि त, अम्ल र क्षारभित्र रासायनिक प्रतिक्रिया हुँदा के हुन्छ पानी र लवण बन्छ। हो त्यही हो, म्याग्नेसियम हाइड्रोक्साइड क्षार हो। अब HCl अम्लीयपना हाम्रो चाहिँ हाइड्रोक्लोरिक अम्ल चाहिँ पेटमा बनिरहेको हुन्छ। अब औषधि खाँदा चाहिँ त्यो अब के हुन्छ त लवण र पानीको रूपमा चाहिँ कन्भर्ट हुन्छ र हाम्रो पेटको अवस्था के हुन्छ त सुधार हुन्छ। त्यसैले उक्त व्यक्तिलाई के दिइन्छ त एन्टासिड अथवा म्याग्नेसियम हाइड्रोक्साइड दिइन्छ भनेर बुझ्नुपर्छ त्यसै गरी प्रश्न नम्बर 11मा इलेक्ट्रो रिफाइनिङ प्रक्रियाबाट सुनलाई प्रशोधन गर्ने विधिलाई नामाङ्कित चित्रबाट देखाउनुहोस् भनेको छ है। Show with label diagram for the purification of gold by electro refining process भनेर यहाँहरूलाई प्रश्न सोधेको छ। जस बमोजिम यसको चित्र यस्तो रहन्छ साथीहरू है। इलेक्ट्रो रिफाइनिङ प्रक्रियाबाट सुनलाई के गरिएको देखाएको छ, त्यहाँ प्रशोधन गरेको देखाएको छ। जसमा एकातिर गोल्ड प्लेट राखेको छ, अर्कोतिर के छ त सिल्भर स्पुन राखेको छ, सिल्भर राखेको छ, माथिबाट चाहिँ इलेक्ट्रिसिटी दिइरहेको छ। अब के हुन्छ त भन्दाखेरि गोल्ड चाहिँ प्युरिफिकेसन हुन्छ है। एका एनोड भन्छ, गोल्ड भएको प्लेटलाई एनोड, उतालाई के भन्छ क्याथोड भन्छ, गोल्ड क्लोराइड भन्छ। अब त्यहाँ के को छ त, खोल के को छ, गोल्ड क्लोराइडको छ। अनि एनोडबाट क्याथोडमा गएर के हुन्छ त गोल्ड चाहिँ जम्मा हुन्छ, त्यो भनेको प्युरिफिकेसन हुन्छ। प्योर गोल्ड चाहिँ हामीले त्यहाँ गएर के गर्न सक्छौँ, जम्मा गर्न सक्छौँ। त्यसै गरी प्रश्न नम्बर 12मा छिपिसकेको आँप छिटो खान मन लागेर एक व्यक्तिले कृत्रिम विधि प्रयोग गरी आँप पकाए है। छिपिसकेको आँप छिटो खान मन लागेर एक व्यक्तिले कृत्रिम विधि प्रयोग गरी आँप पकाए। आँप खाएको केही दिनमा उनलाई छाला चिलाउने है, छालामा फोका आउने, आँखा रातो हुने र चिलाउने हुन थाल्यो। उनले आँप पकाउन कुन रसायनको प्रयोग गरेका थिए होलान्? यसको अत्याधिक प्रयोगबाट दीर्घकालमा हुन सक्ने अन्य एक असर पनि लेख्नुहोस् भनेर यहाँहरूलाई प्रश्न सोधेको छ है। अब यसको उत्तर हामी के लेख्न सक्छौँ त साथीहरू, एकछिन सोच्नुहोस् त। त्यस्तो भएको व्यक्तिलाई है कस्तो असर हुन सक्छ अत्याधिक प्रयोग गर्यो भने भन्ने कुरा बुझ्नु पर्यो। त्यो रसायन के प्रयोग गरेको होला है, एकछिन गम्भीर भएर सोच्नुहोस्। तपाईँहरूले पढेको कुरा, जस्तो क्लासमा पढेको कुराहरू, च्याप्टरमा पढेको कुराहरू सम्झिनुहोस् त। उत्तर, रसायन के हो त भन्दाखेरि क्याल्सियम कार्बाइड हो है। पकाउनको लागि प्रयोग गरेको चिज के हो त, आँप पकाउनलाई क्याल्सियम कार्बाइड हो। अब यसको दीर्घकालीन असर भनेको फोक्सो र लिभर क्यान्सर हुने सम्भावना बढी हुन्छ। त्यसैले गर्दाखेरि क्याल्सियम कार्बाइड हालेर फलफुल पकाएर खानु चाहिँ खासै स्वास्थ्यको लागि उपयुक्त ठानिँदैन है साथीहरू। त्यसैले हामीले यो बुझ्नुपर्ने व्यावहारिक पाटो पनि रहन्छ। त्यसै गरी प्रश्न नम्बर 13मा तल दुई फाइलमका विशेषताहरू दिएका छन्। यी विशेषताहरूलाई विकास क्रमको आधारमा दुई समूहमा मिलाएर राख्नुहोस् भनेको छ है। दुई फाइलमका विशेषताहरू दिएको छ, यी विशेषताहरूलाई विकास क्रमको आधारमा दुई समूहमा मिलाएर राख्नुहोस् भनेको छ। जस्तो आइमा शरीर खण्ड खण्ड परेको छ, अर्कोमा टाउकोमा टेन्टाकल्स तथा आँखा भएका भनेर भनेको छ। यसको उत्तर रहेको छ दिएका विशेषताहरूलाई विकास क्रमको आधारमा दुई समूहमा वर्गीकरण गर्न सकिन्छ। जस्तो समूह एकमा अनुच्छेद भएको शरीर, जस्तो सेगमेन्ट बडी है, खण्ड खण्ड भएकोमा, जस्तो फाइलम के हो त आर्थ्रोपोडा वा के हो त एनेलिडा भनेर बुझ्नुपर्छ। र यसमा आईमा शरीर खण्ड खण्ड परेको, जस्तो उदाहरण के हुन्छ किरा, झिँगा, जुगा आदि हुन्छन्। त्यसै गरी समूह दुईमा टाउकामा टेन्टाकल्स तथा आँखा भएको फाइलम कुन हो त मोलस्का हो। कुन हो साथीहरू? मोलस्का। टाउकोमा टेन्टाकल्स तथा आँखा भएको उदाहरण जस्तै स्नेल है, अक्टोपस, सिपी, यी के हुन् त भन्दाखेरि टाउकामा टेन्टाकल्स तथा आँखा भएका जीवहरू हुन्। र यसको निष्कर्षमा हामी के बुझ्न सक्छौँ भन्दा आर्थ्रोपोडा वा एनिलिडा विकासक्रममा सरल जीव समूहमा पर्छन्। त्यसै गरी मोलस्का थोरै विकसित समूहमा पर्छन्, किनभने तिनीहरूसँग टाउकोमा विशेष अङ्गहरू टेन्टाकल र आँखा विकसित भएको छन् भनेर बुझ्नु पर्दछ। त्यसै गरी प्रश्न नम्बर 14मा पानीलाई 0 डिग्री सेन्टिग्रेडदेखि 10 डिग्री सेन्टिग्रेडसम्म तताउँदा हुने घनत्वको सम्बन्धलाई ग्राफमा देखाउनुहोस् भनेको छ है। प्रश्न नम्बर 14मा पानीलाई 0 डिग्री सेन्टिग्रेडदेखि 10 डिग्री सेन्टिग्रेडसम्म तताउँदा हुने घनत्वको सम्बन्धलाई ग्राफमा देखाउनुहोस् भनेको छ है। यसको उत्तर यहाँ चाहिँ प्रस्तुत गरिएको छ। हेर्नुहोस् त साथीहरू, ग्राफमा वाइ एक्सिसमा volume of 1 gram of water in cm cube, त्यसै गरी टेम्परेचर इन डिग्री सेल्सियस भनेर देखाएको छ। यसरी 4 डिग्री सेन्टिग्रेडमा चाहिँ हाइएस्ट पोइन्ट देखाएको, यसरी ग्राफमा चाहिँ हामीले प्रस्तुत गर्न सक्छौँ। त्यसै गरी प्रश्न नम्बर 15 मा रहेको छ, कार्बन डाइअक्साइड ग्यासलाई चुन पानीमा लामो समयसम्म पठाउँदा हुने रासायनिक प्रतिक्रियाको रासायनिक समीकरणसहित व्याख्या गर्नुहोस् भनेको छ है। त्यसैले ग्यासहरू पढ्ने बेलामा हामीले चाहिँ कक्षा 10 मा कार्बन डाइअक्साइड ग्यास र एमोनिया ग्यास निर्माण गर्ने गर्छौँ। यसबाट क्वेसन अनिवार्य आउँछ। त्यसैले यसको बारेमा विशेष पढ्नुहोस् है, अलि फोकस हुनुहोस् साथीहरू। क्वेसन सोध्ने प्याटर्नलाई बुझ्नुहोस्, फर्मेटिङ हेर्नुहोस्, पुरानो मोडेल क्वेसनहरू हेर्नुहोस् होइन, हरेक कुरालाई चाहिँ अध्ययन गर्नुहोस्, त्यो भएन सजिलो हुन्छ। नत्र चाहिँ क्वेसनहरू भित्रभित्रबाट सोधिरहेको हुन्छ, हाम्रो पढाइ सरल टाइपको हुन्छ। त्यसैले विशेष फोकस गर्नुहोस् होला है त पढ्ने बेला, ठिक छ। जसको रासायनिक प्रतिक्रिया कार्बन डाइअक्साइडले क्याल्सियम हाइड्रोक्साइडसँग रासायनिक प्रतिक्रिया गर्यो भने है के भन्दो रहेछ? क्याल्सियम कार्बोनेट प्लस पानी बन्दो रहेछ। के भन्दो रहेछ त? क्याल्सियम कार्बोनेट प्लस पानी बन्छ। फेरि क्याल्सियम कार्बोनेटले कार्बन डाइअक्साइड र पानीसँग लामो समयसम्म प्रतिक्रिया गरिराख्यो भने क्याल्सियम बाई कार्बोनेट बन्छ है। के भन्छ त? क्याल्सियम बाई कार्बोनेट बन्छ भनेर हामीले बुझ्नुपर्छ। यो इम्पोर्टेन्ट रासायनिक समीकरण हो। त्यसै गरी प्रश्न नम्बर 16 मा दिएको बार ग्राफको अध्ययन गर्नुहोस् र उक्त बार ग्राफमा भएका तत्त्वहरूको पारमाणिक भारबाट परमाणु सङ्ख्या पत्ता लगाई यसबाट बन्न सक्ने प्राङ्गारिक यौगिकको आणविक संरचना यसको आइयुप्याक नाम लेख्नुहोस् भनेको छ। कार्बनको पिण्ड 24, हाइड्रोजनको पिण्ड 6, त्यसै गरी अक्सिजनको पिण्ड 16 देखाएको छ। अब यसको आणविक संरचना र आइयुप्याक नाम लेख्नुपर्नेछ। अब यसको उत्तर रहेको छ साथीहरू, दिएको बार ग्राफ अनुसार तत्त्वहरूको परमाणु पारमाणिक पिण्ड निम्न अनुसार छ। द्रव्य भनेको के त? पिण्ड है। जसमा कार्बनको पिण्ड 24 छ, हाइड्रोजनको पिण्ड 6 छ, अक्सिजनको पिण्ड कति छ त? 16 दिएको छ। अब यसबाट हामीले के निकाल्नु पर्ने छ त भन्दाखेरि परमाणु सङ्ख्या पत्ता लगाउनु पर्नेछ। के निकाल्नु पर्नेछ? परमाणु सङ्ख्या। अब त्यसको लागि के गर्नुपर्नेछ त? पिण्डलाई है, परमाणुको पिण्डलाई के गर्नु छ? पारमाणिक भारले के गर्नुपर्नेछ? भाग गर्नुपर्नेछ। पिण्डलाई पारमाणिक भारले भाग गरिदियो भने के हुन्छ? परमाणुको सङ्ख्या आइहाल्छ। जस्तो 24 छ है, कार्बनको के हुन्छ? पारमाणिक भार कति हुन्छ? 12 हुन्छ। प्रोटोन न्युट्रोन भाग गर्ने 2 आयो। हाइड्रोजन 6 छ पिण्ड, अनि हाइड्रोजनको पारमाणिक भार 0 प्लस 1, 1 प्लस 0 कति भयो त? 1 भयो, 6 भयो। त्यसरी अक्सिजनको 16, त्यसै गरी पारमाणिक भार पनि कति हुन्छ त? अक्सिजन 8 नम्बर प्रश्न 8 8 16 भाग गरिदिँदा 1 आउँछ। यस आधारमा बन्ने सम्भावित यौगिकको आणविक संरचना के हुँदो रहेछ त? C2H6O हुँदो रहेछ है। के हुँदो रहेछ त? C2H6O हुने रहेछ। त्यसै गरी यहाँ साथीहरू आइयुप्याक नाम है, यसको आइयुप्याक नाम के रहेछ त? C2H6O को आइयुप्याक नाम के रहेछ त? C2H6 का लागि सम्भावित यौगिक के बन्दो रहेछ त? इथानोल बन्छ। के भन्छ त? इथानोल वा डाइमिथाइल इथर हुन सक्छ, तर साधारणतया इथानोल मुख्य यौगिक मानिन्छ। ठिक छ साथीहरू। त्यसै गरी यसको अन्तिम उत्तर हामीले लेख्न सक्छौँ। आणविक संरचना के हुँदो रहेछ त है? यहाँलाई चाहिएको चाहिँ खासमा के हो त? आणविक संरचना C2H6O हो र आइयुप्याक नाम के बन्छ त? इथानोल बन्छ भने यसरी अन्तिममा यो चाहिँ देखाएको उत्तर लेखे यहाँहरूले 2 मार्क्स प्राप्त गर्न सक्नुहुनेछ। त्यसै गरी खण्ड घमा सेक्सन डी अन्तर्गत 7 मार्क्सको प्रश्न 4वटा सोधिनेछ, 4 मार्क्सको प्रश्न 7वटा सोधिनेछ। कति? 4 मार्क्सको प्रश्न 7वटा सोधिनेछ। लङ मार्क्स चाहिँ कति सोध्छ त? 4 मार्क्सको सोध्छ, जम्मा 28 मार्क्स अर्थात् 7 मार्क्स, 7वटा लङ मार्क्सका क्वेसनहरू सोध्नेछ, जुन कति रहनेछन् त? 4 मार्क्सका रहनेछ। जस अन्तर्गत है लङ उत्तर अन्तर्गत प्रश्न नम्बर 17मा यहाँहरूको लागि प्रश्न रहेको छ, पेरियोडिक तालिकाको आधारमा दिएका तत्त्वहरूको समूह र पिरियड लेख्नुहोस् भनेको छ। Write group and period of the following elements on the basis of periodic table. जस्तै यहाँहरूको लागि के दिएको छ त? क्लोरिन र म्याग्नेसियम दिएको छ। अब यसको उत्तर लेख्नुपर्नेछ, तत्त्वको समूह र के लेख्नुपर्नेछ? पिरियड लेख्नुपर्नेछ। क्लोरिन कतिमा पर्छ त? समूह 17मा पर्छ, जसलाई ह्यालोजन पनि भनिन्छ अथवा अधातु भनिन्छ। र यसको पिरियड कति हो त? 3 हो। कुन पिरियडमा है? 18वटा ग्रुप समूह र 3 7वटा के हुन्छ? पिरियड हुन्छ। जस अन्तर्गत म्याग्नेसियम समूह 2मा पर्छ, जसलाई अल्कालिन अर्थ मेटल पनि भनिन्छ। समूह 2मा पर्नेलाई यो पनि पिरियड कतिमा पर्छ त? 3मा पर्छ। त्यसै गरी प्रश्न नम्बर 18मा प्रकाशको माध्यम र रिफ्र्याक्टिभ इन्डेक्स बीच सम्बन्ध देखाउन परीक्षण गरे भने यसमा समावेश हुने आश्रित तथा स्वतन्त्र चरहरू के के हुन् भनेछ। लेख्ने कार्यमा ती चरहरू कसरी सम्बन्धित छन् व्याख्या गर्नुहोस् भनेर यहाँहरूलाई प्रश्न सोधेको छ। यसको उत्तर रहेको छ, प्रकाशको माध्यम र रिफ्र्याक्टिभ इन्डेक्स बीचको सम्बन्धमा आश्रित तथा स्वतन्त्र चरहरू जब प्रकाशको माध्यम र रिफ्र्याक्टिभ इन्डेक्स बीचको सम्बन्ध जाँच गर्न परीक्षण गरिन्छ, त्यहाँ निम्न चरहरू संलग्न हुन्छन् भनेर बुझ्नुपर्छ। जस अन्तर्गत स्वतन्त्र चर अन्तर्गत के पर्छ त भन्दाखेरि प्रकाशको माध्यम जस्तै हावा, पानी, सिसा, तेल आदि यो परीक्षणमा नियन्त्रण तथा परिवर्तन गरिने चर हो है। स्वतन्त्र चर भनेको परीक्षणमा नियन्त्रण वा परिवर्तन गरिने चर हो भनेर बुझ्नुपर्छ। त्यसै गरी आश्रित चर है, त्यसै गरी आश्रित चर भनेको के त? रिफ्र्याक्टिभ इन्डेक्सलाई के भनिन्छ त? आश्रित चर भनिन्छ। यो प्रकाशको माध्यममा निर्भर गर्छ र परिवर्तनशील हुन्छ, चेन्ज गर्न सकिन्छ यसलाई है। प्रकाशको माध्यममा चाहिँ निर्भर हुने र परिवर्तनशील हुने हुँदा है के हो त? रिफ्र्याक्टिभ इन्डेक्स चाहिँ आश्रित चर हो भनेर बुझ्नुपर्छ। चरहरू बिचको सम्बन्ध, रिफ्र्याक्टिभ इन्डेक्सलाई परिभाषित गर्ने सूत्र के हुन्छ त? म्यु बराबर सी अपन के हुन्छ? भी हुन्छ है। अब सी भनेको भ्याकुममा प्रकाशको गति हो, भी भनेको सम्बन्धित माध्यममा प्रकाशको गति हो भनेर हामीले बुझ्नुपर्छ। जब प्रकाश घना माध्यममा जान्छ यसको गति घट्छ, जसका कारण रिफ्र्याक्टिभ इन्डेक्स के हुन्छ त? बढ्छ भनेर पनि हामीले बुझ्नुपर्छ। जब प्रकाश कम घना अथवा हल्का माध्यममा जान्छ, जसलाई के भनिन्छ? विरल माध्यम है। माथिको के हो त? घना माध्यम भनेको सघन माध्यम। जब प्रकाश विरल माध्यममा जान्छ यसको गति बढ्छ, जसले रिफ्र्याक्टिभ इन्डेक्स के गर्छ त? घटाउँछ भनेर बुझ्नुपर्छ। अब लेखन कार्यमा यी चरहरूको सम्बन्ध, प्रयोगात्मक रिपोर्ट लेख्दा स्वतन्त्र चर प्रकाशको विभिन्न माध्यमहरू परिवर्तन गरिन्छ, यसको प्रभाव आश्रित चर रिफ्र्याक्टिभ इन्डेक्समा हेर्ने गरिन्छ। त्यसैले विभिन्न माध्यमका लागि रिफ्र्याक्टिभ इन्डेक्स मापन गरेर तालिका वा ग्राफद्वारा सम्बन्ध देखाउन सकिन्छ। यसरी प्रकाशको माध्यम र रिफ्र्याक्टिभ इन्डेक्स बिचको सम्बन्ध स्पष्ट रूपमा हामीले के गर्न सक्छौँ त? व्याख्या गर्न सक्छौँ भनेर हामीले बुझ्नुपर्छ। यसै गरी प्रश्न नम्बर 19मा सेतो प्रकाशको किरणलाई प्रिज्ममा पठाउँदा हुने प्रकाशको विच्छेदन प्रक्रियाको सफा नामाङ्कित चित्र खिच्नुहोस्। प्रिज्मबाट प्रकाशको किरण विच्छेदन हुनुको कारण के हो? यस प्रक्रियामा आधारित एउटा प्राकृतिक घटनाको उदाहरण लेख्नुहोस् भनेर यहाँहरूलाई सोधेको छ। Draw a neat and well labeled diagram of the process of dispersion of white light pass through a prism. What is the reason of dispersion of light when it is passed through the prism? Write an example of natural incident based on this process भनेर यहाँहरूलाई प्रश्न सोधेको छ। जस अन्तर्गत डिस्पर्सन अफ व्हाइट लाइट है, व्हाइट लाइटको विच्छेदनको कुरा है, केमा त भन्दाखेरि प्रिज्ममा भएको विच्छेदनको कुरा यहाँ चाहिँ देखाइएको छ। जस्तो एउटा बिम अफ व्हाइट लाइटलाई ग्लास प्रिज्ममा पठाउँदाखेरि है यो के हुन्छ त?
सातवटा प्रकाशका किरणको रूपमा चाहिँ के हुन्छ त डेभिएसन हुन्छ है, जसमा लिस्ट डेभिएसन हुने माथितिर देखाएको छ भने म्याक्सिमम डेभिएसन हुनेलाई तलतिर चाहिँ देखाएको छ भनेर हामीले बुझ्नुपर्छ। जुन चाहिँ व्हाइट स्क्रिनमा यसरी हामीले विभिन्न किसिमका रङहरू देख्न सक्दछौँ। अब यहाँ देखाएको चित्रबाट हामीले के बुझ्न सक्छौँ त, अर्थात् प्रकाशको विच्छेदन हुनुको कारण है, विच्छेदन लेख्नु होला साथीहरू, प्रकाशको विच्छेदन हुनुको मुख्य कारण के त है। अब सिङ्गल बिम अफ लाइट किन यसरी चाहिँ डिस्पर्सन भएर चाहिँ विभिन्न सातवटा रङको रूपमा चाहिँ छुटिन्छ प्रिज्मबाट भन्ने कुरा हामीले बुझ्न गइरहेको छौँ। जब सेतो प्रकाश व्हाइट बिम अफ लाइट प्रिज्ममा प्रवेश गर्छ, यसको विभिन्न अथवा यसको भिन्न भिन्न तरङ्ग भएका रङहरू विभिन्न कोणले आवर्तित हुन्छन्। कारण हरेक रङको आवर्तन गुणाङ्क फरक फरक हुन्छ। रातो प्रकाशको आवर्तन न्यून र बैजनी प्रकाशको आवर्तन उच्च हुन्छ। यसकै कारण सेतो प्रकाश सातवटा रङमा के हुन्छ, विभाजित हुन्छ, जसलाई के भन्छ त विवर्तन पनि भनिन्छ। प्राकृतिक घटनाको उदाहरणहरू जस्तै वर्षातपछिको आकाशमा देखिने इन्द्रेणी, रेनबो प्रकाश विच्छेदनको उत्कृष्ट के हो त उदाहरण हो है। जब घामको किरण वर्षाको पानीमा थोपाभित्र पस्छ, आवर्तन परावर्तन पुनः आवर्तन भएर सात रङका के हुन्छ त विभाजित हुन्छ, जसले इन्द्रेणी बनाउँछ। त्यसै गरी प्रश्न नम्बर 20 मा एकजना व्यक्तिलाई हाड जोड्ने दुख्ने, मांसपेशीको भित्री भागमा दुख्ने, छाला पोल्ने तथा रातो हुने र हिँड्न र चल्न गाह्रो हुने जस्ता लक्षणहरू देखिएका छन्। के के कारणले यस्तो भएको हुन सक्छ? यस्तो अवस्थाको नियन्त्रण र यसबाट बच्नको लागि गर्नुपर्ने कुनै दुई कार्यहरू लेख्नुहोस् भनेर यहाँहरूलाई प्रश्न सोधेको छ। जस अन्तर्गत यसको उत्तर रहेको छ जोर्नी दुख्ने रोगको कारण, नियन्त्रण र बच्ने उपाय। जस अन्तर्गत कारणहरूमा रहेको छ एउटा एजिङ, उमेर वृद्धिको कारणले गर्दा पनि समस्या आउँछ। अर्को स्वप्रतिरक्षी रोग है। त्यसै गरी अर्को रहेको छ पोषणको अभाव है, lack of calcium and vitamin D भनेर हामीले बुझ्नु पर्दछ। सङ्क्रमण वा चोटपटक आइआईमा नियन्त्रण के गर्ने त भन्दाखेरि फिजियोथेरापी गर्न सकिन्छ, यसलाई नियन्त्रण गर्नलाई औषधि सेवन गर्न सकिन्छ, मेडिसिन है। त्यसै गरी सन्तुलित आहार, ब्यालेन्स डाइट गरेर हामीले के गर्न सक्छौँ, त्यस्तो रोगको हामीले नियन्त्रण गर्न सक्छौँ। त्यसै गरी आइआइआईमा बच्ने उपायहरू भनेर रहेको छ, जसमा नियमित व्यायाम गर्ने, क्याल्सियम र भिटामिन डी युक्त आहार लिने, खाने, त्यसै गरी सन्तुलित जीवनशैली अपनाउने गर्यो भने हामीले उक्त समस्याबाट समाधान हुन सक्छौँ अथवा बच्न सक्छौँ अर्थात् त्यो समस्यालाई हामीले निराकरण गर्न सक्छौँ भन्ने कुरा बुझ्नु पर्यो। त्यसै गरी प्रश्न नम्बर 21 मा यहाँहरूलाई सोधेको छ, एउटा चार्ज स्टेसनमा 18 भोल्टको ब्याट्री भएको रिक्सा चार्जमा राखिएको छ है। चार्ज स्टेसनमा 18 भोल्टको ब्याट्री भएको रिक्सा के गरिएको छ, चार्जमा राखिएको छ। प्राइमरी फन्का 600 भएको उक्त ट्रान्सफर्मर है, प्राइमरी फन्का 600 भएको उक्त ट्रान्सफर्मर 220 भोल्टको लाइनमा जडान गरिएको छ र यसको प्रश्न सोधेको छ आइमा ट्रान्सफर्मरमा सेकेन्डरी फन्काको गणना गर्नुहोस्। त्यसै गरी आइआईमा यो कुन प्रकारको ट्रान्सफर्मर हो, यसले 1.5 भोल्टको सेलले दिने भोल्टेजलाई कतिमा परिणत गर्दछ भनेर यहाँहरूको लागि प्रश्न सोधेको छ। अब सेकेन्डरी फन्काको सङ्ख्या निकाल्नको लागि हामीले ट्रान्सफर्मर सम्बन्धित सूत्र थाहा छ, जसमा भिपी अपन के छ त भिएस, एनपी अपन एनएस अथवा primary voltage secondary upon secondary voltage बराबर primary wire upon secondary wire भनेर बुझ्नुपर्छ। अब प्राइमरी भोल्टेज कति छ त 220 छ, सेकेन्डरी भोल्टेज कति छ त 18 भोल्ट रहेको छ। यस अनुसार सँगसँगै प्राइमरी फन्का तारको फन्काको सङ्ख्या कति छ त 600 रहेको छ। त्यसै गरी सेकेन्डरी फन्काको सङ्ख्या के गर्नुपर्नेछ त? राख्नुपर्नेछ। अब माथि दिएको सूत्र अनुसार के गर्छौँ त? यी विभिन्न प्राइमरी भोल्टेज, सेकेन्डरी भोल्टेज र प्राइमरी फन्काको सङ्ख्या उस माथि दिएको सूत्रमा चाहिँ राख्ने गर्छौँ र त्यसबाट सेकेन्डरी तारको सङ्ख्या, फन्काको सङ्ख्या हामी के गर्छौँ त? निकाल्छौँ। जसअनुसार यसको गणना गर्ने बेलामा एनएस बराबर के हुन्छ, त्यसैलाई हामीले क्यालकुलेट गर्दाखेरि VS into NP upon VP हुन्छ। अनि यसलाई क्यालकुलेट गर्दाखेरि कति हुन्छ त? 49.09 हुन्छ। अब फन्का भनेपछि के हुनु पर्यो? एक्ज्याक्ट हुनु पर्यो नि त। अब यसलाई नजिकको 10मा शून्यान्त गर्दाखेरि कति हुन्छ त भन्दाखेरि 49 हुन्छ। पूर्ण सङ्ख्यामा के भयो त? रूपान्तर गर्दा सेकेन्डरी तारको फन्का कति हुन्छ? नियरली 49 वटा हुन्छन् भनेर हामीले बुझ्नु पर्यो। त्यसै गरी नोटमा यदि एसीमा 1.5 भोल्टको प्रयोग गरिएमा थ्योरिटिकल गणना गर्दा के हुन्छ त? भोल्टेज आउटपुट बराबर के हुन्छ? Voltage input into NS upon NP हुन्छ। क्यालकुलेट गर्दा नियरली कति 0.1 भोल्ट हुन जान्छ। तर व्यावहारिक रूपमा यो के हुँदैन, सम्भव छैन। किनभने एसीले मात्र के हुन्छ त? भोल्टेजलाई रूपान्तर गर्न सकिन्छ, डिसीबाट हामीले भोल्टेजलाई चेन्ज गर्न सक्दैनौँ। त्यसैले सेकेन्डरी फन्का कति हुन्छ? 49 हुन्छ भने ट्रान्सफर्मरको प्रकार यो कुन हो? स्टेप डाउन हो र सेलको आउटपुट चाहिँ के हुन्छ? जहिले पनि 0 भोल्ट हुन्छ भनेर हामीले बुझ्नुपर्छ। किन त भन्दाखेरि सेलले जहिले पनि डिसी भोल्टेज चार्ज अथवा डिसी करेन्टमा चाहिँ के गर्छ? प्रवाह गर्छ। एसी करेन्ट कहिल्यै प्रवाह गर्दैन। अब प्रश्न नम्बर 22मा घरायसी कारणले गर्दा श्रीमान श्रीमतीसँगै बस्ने अवस्थामा छैनन् है। श्रीमती नेपालमै छिन्, श्रीमान अस्ट्रेलियामा बस्दै आएका छन् र दुवैको प्रजनन स्वास्थ्य सामान्य छ। ती जोडीले बच्चा जन्माउन चाहन्छन्। के उनीहरू टाढा भएर पनि आफ्नै बच्चा जन्माउन सक्छन्? यदि सक्छन् भने कुन प्रविधिको प्रयोगले यो सम्भव छ, व्याख्या गर्नुहोस् भनेको छ। यो प्रविधि र प्रजनन स्वास्थ्य असामान्य भएको जोडीले प्रयोग गर्ने प्रविधिबीच प्रक्रियागत कुनै दुई फरकहरू लेख्नुहोस् भनेको छ। यो प्रविधि र प्रजनन है त, प्रजनन स्वास्थ्य असामान्य भएको जोडीले प्रयोग गर्ने प्रविधिबीच प्रक्रियागत कुनै दुई फरकहरू लेख्नुहोस् भनेको छ। यसको उत्तर रहेको छ हो, ती जोडी टाढा भएर पनि आफ्नै बच्चा जन्माउन सक्छन्। यो इन भिट्रो फर्टिलाइजेसन अर्थात् आइभीएफ प्रविधिको माध्यमबाट के छ त? सम्भव छ भनेर हामीले बुझ्नुपर्छ। अब आइभीएफ प्रविधि मार्फत बच्चा जन्माउने प्रक्रिया के कस्तो रहेको छ त है? जस्तो शुक्राणु र अन्डा है सङ्कलन गर्ने, श्रीमानले अस्ट्रेलियामै शुक्राणु दान गर्न सक्छन् जुन फ्रिज गरेर नेपालमा पठाउन सकिन्छ। श्रीमतीको अन्डाणु अथवा अन्डा है भने नेपालमै सङ्कलन गरिन्छ भनेर बुझ्नुपर्छ। त्यसै गरी ल्याबमा निषेचन हुन्छ। शुक्राणु र अन्डाणु है लाई के गरिन्छ त? प्रयोगशालामा निषेचन गराइन्छ र भ्रूण तयार गरिन्छ। भ्रूण प्रत्यारोपण, त्यसपछि स्वस्थ भ्रूणलाई श्रीमतीको पाठेघर गर्भाशयमा प्रत्यारोपण गरिन्छ। र गर्भावस्था र जन्म, ठिक छ। भ्रूण सफलतापूर्वक टाँसिएमा श्रीमती प्राकृतिक रूपमा गर्भवती हुन्छन् र बच्चा जन्माउँछिन्। यसरी आइभीएफ प्रविधि र प्रजनन स्वास्थ्य असामान्य भएका जोडीले अपनाउने प्रविधिबीच प्रक्रियागत फरकहरू के के छ त? शुक्राणु वा अन्डाणुको विकल्प। सामान्य प्रजनन स्वास्थ्यमा भएका जोडीले आफ्नै शुक्राणु र अन्डाणु प्रयोग गर्छन्। त्यसै गरी प्रजनन समस्या भएको जोडीले शुक्राणु बैङ्क अथवा अन्डाणुदाता डोनर स्पर्म एगबाट अन्डाणु अथवा शुक्राणु के गर्न सक्छन्? लिन सक्छन्। त्यसै गरी आइसिएसआई प्रयोग। सामान्य अवस्थामा आइभीएफ प्रक्रियामा शुक्राणु र अन्ड स्वाभाविक रूपमा निषेचित गराइन्छ। यदि श्रीमानको शुक्राणु कमजोर भएमा एकल शुक्राणुलाई सिधै अन्डाभित्र के हुन्छ? प्रविष्ट गराउन इन्ट्रासाइटोप्लाज्मिक स्पर्म इन्जेक्सन आइसिएसआई प्रविधि के गरिन्छ त? प्रयोग गरिन्छ। यसरी आइभीएफ प्रविधिको माध्यमबाट टाढा भएका श्रीमान श्रीमतीले पनि आफ्नै जैविक बच्चा के गर्न सक्छन् त?
जन्माउन सक्छन् भनेर हामीले बुझ्नु पर्यो साथीहरू। त्यसै गरी आजको भिडियोको लागि अन्तिम प्रश्न रहेको छ, प्रश्न नम्बर 23। तल दिएको अवस्थामा पी र क्यू बीचको गुरुत्वाकर्षण बल र क्यू र आर बीचको गुरुत्वाकर्षण बल पत्ता लगाउनुहोस्। ती दुई मध्ये कुन दुईवटा वस्तुहरू बीचको गुरुत्वाकर्षण बल कतिले बढी हुन्छ हिसाब गर्नुहोस् भनेको छ। पी क्यू आर तिनवटा पिण्ड भएका वस्तुहरू छन् जुन चाहिँ 500 केजी, 1100 केजी र 900 केजी र पी र क्यू बीचको दूरी 600 मिटर, क्यू र आर बीचको दूरी 300 मिटर रहेको छ। अब यसको हामीले समाधान गर्छौँ, जस अन्तर्गत गुरुत्वाकर्षण बलको के गर्छौँ सुरुमा गणना गर्छौँ, जसको लागि न्युटनको गुरुत्वाकर्षण बल सम्बन्धी नियमको के गर्छौँ प्रयोग गर्छौँ, जुन फर्मुला रहेको छ एफ बराबर G M1 M2 upon के त आर स्क्वायर, जहाँ जी भनेको 6.67 इन्टु 10को power -11 newton meter square per KG square रहन्छ। अब पी र क्यू बीचको गुरुत्वाकर्षण बलको क्यालकुलेसन गर्दाखेरि कति हुन्छ त भन्दाखेरि एफपिक्यू बराबर फाइनली कति हुन्छ 1.02 इन्टु 10को पावर -10 न्युटन हुन्छ। त्यसै गरी क्यू र आर बीचको गुरुत्वाकर्षण बल क्यालकुलेसन गर्ने अगाडिको फर्मुला राखेर, जस अन्तर्गत एफक्युआर बराबर 7.34 इन्टु 10को पावर -10 न्युटन हुन जान्छ। यसरी तुलना गर्दा क्यू र आर बीचको बल बढी छ भनेर हामीले बुझ्नुपर्छ। त्यसैले कतिले बढी छ त भन्दाखेरि 6.32 इन्टु 10को पावर -10 न्युटनले के छ त बढी छ भनेर हामीले बुझ्नुपर्छ। यसरी फाइनली पी र क्यू बीचको गुरुत्वाकर्षण बल 1.02 इन्टु 10को पावर -10 न्युटन, क्यू र आर बीचको गुरुत्वाकर्षण बल 7.34 इन्टु 10को पावर -10 न्युटन र क्यू र आर बीचको बल कति त 6.32 इन्टु 10को पावर -10 न्युटनले के छ त बढी छ भनेर हामीले बुझ्नुपर्छ। र आजको भिडियो यसरी के हुन्छ समाप्त हुन्छ। साथीहरू, आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। सँगसँगै यो भिडियो हेरुन्जेलसम्म पनि मेरो च्यानल टिकेपी अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गर्न भुल्नुभएको छ भने साइडमा रहेको बेल आइकनलाई थिच्न पनि नभुल्नुहोला, ताकि आगामी दिनमा यस्तै यस्तै नयाँ नयाँ एसी सम्बन्धी भिडियो यहाँहरूको सामु निरन्तर रूपमा ल्याउने नै छु भन्दै बेस्ट अफ लक भन्न चाहन्छु। आउँदै गरेको 2081 सालको एसी परीक्षामा सहभागी हुने अथवा यो भिडियो हेर्नुहुने सम्पूर्णलाई बेस्ट अफ लक है, यहाँहरूको उज्जवल भविष्यको शुभकामना भन्दै आजको भिडियो सेसनलाई यहीँ अन्त्य गर्न चाहन्छु। शुभ रहोस् यहाँहरूको दिन। Okay, bye bye, see you next video.